यही।
कतिवटा? चारवटा।
रक पेपर सिजर सुट गर्दा चाहिँ यसो गर्ने हो क्या, रक पेपर सिजर सुट। अब गरिरहनु न तपाईँ, हात दुईजनाको इक्वल भएन होइन फेरि।
यो चाहिँ यसको चाहिँ चाउमिन बनाउनु, चाउमिन अनि अन्डा, अरू चाहिँ के छ?
यो काँक्रा।
चटपटे। यो चाहिँ मलाई होला। खै कडा छ हेर्नुहोस् यहाँ, दुईवटा खाइ नानी। अन्डा सक्यो,
बिस्तारै बिस्तारै।
सक्यो अन्डा। उता खाँदै खेल्दै आफू यहाँ काम गर्दै, के जिन्दगी हो यो। सानो भएछ, यहाँ चाहिँ किराले खाँदै रहेछ, के भएर हो है? नत्र चाहिँ ठुलो एरिया थियो यतै हो, पोखरीको उतापट्टि चाहिँ बाँकी छ। हेलो सम्पूर्ण साथीहरूलाई स्वागत अर्पण गर्न चाहन्छौँ हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाभुङमा। अहिले चाहिँ साँझको समय हो यो। बिहान असाध्यै ठुलो पानी परेको थियो, त्यसैले भिडियो बनाउनु पाएनौँ। पानी झरी भए पनि मैले पोखरी चाहिँ सफा गरेको थिएँ। पोखरीको पानी अहिले तल छ, डाउनमा छ होइन। म अहिले आउँदाखेरि चाहिँ अनि यो सफा गरेँ बिहान चाहिँ पुरा फोहोर भएको छ क्या पोखरी, अहिले पुरा लेउ लागेको छ। यो डम्मै लेउ हटाउनुको निम्ति चाहिँ के उपाय गर्न सकिन्छ होला, मैले अस्ति पनि सोधेको थिएँ जस्तो लाग्यो साथीहरूलाई, यो भनिदिनु होला होइन। अझै पनि राम्रो राम्रो आइडियाहरू। अहिले चाहिँ राम्रो घाम लागेको छ। हजुर जताबाट जाँदा पनि यताबाट जाँदा पनि
कता लुगा नउठाएको सुतेर
होस्, सुकाइरह, म एकछिन पर्खिन्छु, आउँदैन आउँदैन।
पानी आइहाल्छ। अहिले पो उलाएको त।
ल अनि हामी चाहिँ यहाँ तलतिर यो माछालाई नुन हालिदिनुको लागि यसको शरीरमा भएको जुन फङ्गसहरू हुन्छ, अहिले त छैन त्यस्तो त, तरै पनि त्यस्तो यदि थियो भनेदेखि चाहिँ त्यो नुनले चाहिँ सफाइ हुँदो रहेछ। त्यसैले तल्लो गएर हाम्रो भाउजूहरूकोमा गएर नुन लिएर आउँछौँ। अनि त्यस पछाडि यो चौरहरू फाड्नु छ, त्यही सम्बन्धीको भिडियोहरू लिएर आएको छु। भिडियोलाई अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। घमाइलो भएको छ दिन अहिले चाहिँ, आज दिउँसो पनि पानीहरू आयो ठुलै, तर अहिले चाहिँ स्कुलबाट आउँदा चाहिँ दिन खुलिरहेको रहेछ क्या। अब जान्छु दिपाली यहाँ लुगा सुकाउने अरे। अनि यहाँबाट पाइपबाट मैले बिहान चाहिँ पानी आउट फालेको होइन, अझै भयो भने अहिले फाल्छु होला, तर यो त अझै तलसम्म जानुपर्ने हो नि त, पानी त फोहोर भइरहेको छ क्या यो पोखरी। त्यही भएर मैले सफा गर्दै थिएँ। यहाँ दिपा चाहिँ लुगा ल्याउनु गएको छ, यता सुकाउँछौँ नि हामी, आउँदैछु यहाँ। सुक्छ नि एकछिन भए पनि।
कति आज त 3 चोटि भइसक्यो। अहिले क्या त अलिकति पानी आयो नि, त्यतिखेर उलाएको फेरि सुकाउँदा र उठाउँदा।
यो लास्ट सुकाएको अब ल, लुगा सुकाउनु जाँदैछ। त्यो सँगसँगै यता पनि हेरौँ न हाम्रो यहाँ गार्डनहरू हिजो हामीले मिलाएको, हिजो अस्ति भाँचिदिएर नि हौ, त्यो विश्वास भइरहेको छ भने नि उयोले क्या यो बनाउँदाखेरि बाँसले भाँचेको लागेर, तर जाग्छ होला। हाम्रो फुलबारी, फुलबारी हिजो हामीले मिलाएको फुलबारीहरू यहाँ कतिलाई त पानी हाल्ने बेला भइरहेको छ होइन। यहाँ मल पनि ल्याइरहेको छ, मल फिट्नुपर्ने बोरा बोरा छ, यहाँ एक बोरा छ अस्ति लिएको, यहाँ पनि छ अर्को, यहाँ फिट्नुपर्ने, यहाँ रेडी गरिरहेको छु। पानी कम्ती भएर बिचरा यो ओइलाइरहेछ, तर जति पानी कम्ती भयो भने यो मर्नु त मर्दैन, पानी धेरै भयो भने चाहिँ मर्ने हो क्या यो। यो यतातिर पनि छ, रातिको पानीले झन्डै झन्डै, र पनि त्यति त आएन रहेछ छेउ साइड पनि। भोलितिर राख्दैन ल। ल हामी जाँदैछौँ तल। पानी नपर्दा चाहिँ कति आनन्द नि, पानी नपर्दा कति आनन्द।
त्यो अघि
हिजो अस्ति हामीले यहाँनिर
जस्तो थियो।
काटेको अम्लिसो कस्तो थियो होइन, अहिले कस्तो भएर आयो। ल है यस्तो भएको छ अम्लिसो बारीहरू पनि। हामीले फाँडेको घाँसहरू पनि ठुल्ठुलो भइसकिसक्यो।
राउन्ड अप लगाइदिन्छु भन्दा भन्दै तर अब लाउने बेला भएछ हेर, धेरै हरियो भएछ उपर बाटो पनि। हामी हाम्रो घर जाने बाटो कति हरियो देखिराखेको छ। आयो कस्तो हाँसो, ग्राभल त ग्राभलै गरेको नि, यस्तो हरियो भइरहेको छ है घाँस।
ग्राभल हालेको अरे के भयो
अस्ति राउन्ड अप लगाएपछि झार फेरिँदो रहेछ नि, राउन्ड अप होइन झार मरुवा दबाई भन्छ, त्यो लगाएपछि फेरि यत्तिको आएको छ क्या। अनि यहाँ फेरि लगाइदिनु पर्ने छ। नुन पो छ कि छैन त्यहाँ?
होला हौ, जस्तो नुन भए पनि हुन्छ होइन।
हुन्छ, पानी काटिरहेको छु नि तल,
कहाँ चुप्साउनु ए फुस्क्यो भने चाहिँ फेरि फुल खत्तम हुन्छ है, फुस्क्यो भने चाहिँ फुललाई
पानी धेरै भयो भने त नुन। हजुर ए होइन, कस्तो फुस्क्यो भन्नु होइन, मतलब खोली पो दिएको त,
ए
खुल्ला पो छोडिदिएको त।
हो त त्यो नट्या उयो लाउनु भएको।
अस्ति मैले यहाँ घाँस काटेको हेर्नुहोस् है, यहीँ बाँस ढाल्दाखेरि फुलबारी बनाउँदाखेरि मैले चाहिँ यहाँ घाँस काटेको। कुखुराको चाहिँ बानी नै यही नराम्रो क्या, यही खोर्सिन थालिहाल्यो। ल गयो कुखुराहरू, कुखुराको बानी नै लास्ट खत्तम क्या। यो चाहिँ एउटा पृथक खालको छ है भाउजूहरूकोमा, कालोबाट। उहाँ हेर न कति छ जुरेली, जुरेली हेर तारमा कति छ है रुखमा, कराउँदैछ ऊ तल तारमा उभिएर। नुन र खै अन्डा चाहिँ कतिवटा, चारवटा।
ए
र हामी चाहिँ लाग्दैछौँ नुन किनेर, अब घर पुगेर चाहिँ नुन पोखरीमा हालिदिन्छु, त्यस पछाडि म चाहिँ फाँड्नुमा लाग्छु। आमा छोरी चाहिँ अनि च्यालेन्ज गर्ने अरे, खै के च्यालेन्ज अरे तिमीहरूको?
रक सिजर पेपरको नि के अरे मलाई त आउँदैन।
म त जान्दिनँ त्यस्तोहरू के के यिनीहरू। यो घाम लाग्दाखेरि चाहिँ मजा लाग्छ क्या।
ए गले खुट्टा गल्छ हौ।
ल अब ए कसको घोडा पो यो त? जोजोको घोडा होइन के होइन? हो नि नि। घाम आँखा पनि पऱ्यो, अब डुब्न लागेको घाम हो यो।
कस्तो घाम लाग्छ, घाम लाग्दा पनि कडा, एकछिन घाम लाग्दा पनि कस्तो कडा।
यो त डुब्न लागेको घाम हो।
कस्तो
ल घर आइपुग्यौँ यहाँ हामी। म चाहिँ अब फँडाइमा लाग्छु, नुन मलाई के छोडिदियो।
लुगा चाहिँ निकाल्यो घामै परेन,
अँ है पल्लो साइड पर्थ्यो नि हो र।
पल्लो साइड पनि छैन।
ल पहिला चाहिँ अब हामी यहाँ नुन लगाउँछौँ पोखरीमा, अनि म फाँड्न थाल्छु त्यस पछाडि चाहिँ। लु लगाइदेऊ दिपाले, नुन लगाइदिँदैछ। यसरी लगाउनु पऱ्यो नि, सबैतिर लगाउँछ ल, सबैतिर।
साह्रो हाल्यो भन्ने होला नि माछाले।
यसको जिउमा भएको फङ्गसहरू जाँदो रहेछ क्या नुन लाउँदाखेरि चाहिँ। नुन लाउँदैछ दिपाले। अब यसको पानी नुनिलो हुन्छ, मैले पानी पनि एकछिन ब्लक गरिदिएको छु। नुन लगाउँदैछ, त्यति हो। यो साइडमा चाहिँ कम्ती भेट्यो होला है, यता चाहिँ ए त्यो प्लास्टिक राखी छोड्नुपर्छ, काम पो लाग्छ त।
कता हाले
आहा ल आमा छोरीको चाहिँ यहाँनिर खै देखाउँदैन छोरी के के छ रेडी गरेको।
आमा छोरीको आज
यो चाहिँ यसको चाहिँ चाउमिन बनाउनु, चाउमिन अनि अन्डा, अरू चाहिँ के छ चटपटे।
यो काँक्रा
यो चाहिँ मलाई होला।
तपाईँलाई माथि कपका जान्छ।
यो धुको आज के पुसेको यो?
यो कस्तो छ कि छैन पुसेको पऱ्यो छोरी।
ए कपहरू धुको अरे त्यो चाहिँ आज दिउँसो दुईजनाको काम दिनभरिमा त्यति काम गरेछ।
अबे त्यति मात्रै पो गर्नु अरे अहिले।
अब यहाँ कुक हुँदैछ।
त्यहाँ दुध भोलि छ भन्दै ओट्टाइदियो।
कहाँ घोप्छ र?
लु बनाऊ बनाऊ, के के बनाउँदो रहेछ। म चाहिँ हेर्ने, म क्यामेराम्यान।
आज बेलुका चाहिँ हामी चना मटरको ग्रेभी र रोटी मात्रै खाने भनेर मैले
ग्यास यत्रो हो।
यत्रै होइन,
चना मटर भिजाएको।
यत्रै हो त। ग्यासको त्यो वालहरू ब्लक भएको छ, बनाउनु पर्ने छ। मलाई चाहिँ चिउराको चटपटे रेडी हुँदैछ।
सुन्नुभयो?
अँ बुझ्दैछु मैले। खोर्सानी चाहिँ अलिक हालिदिनु पर्थ्यो, खोर्सानी चाहिँ अलिक हालिदेऊ न।
के खाने रे बेलुका? हाल्दैछु त, अझै धेरै नखानुहोस् हौ।
म चाहिँ खाजा खान सुरु गरेँ।
म त अति काम गर्दैछु फेरि।
खाजा खाएर मात्रै हो मैले।
अनि यत्रो एकै तलमा यत्रो चिया कसले खान्छ भनेर।
खानुधरि मैले देखिदिएको छ हौ।
यो चाहिँ काँक्रा र
मैले खानु दिएन भनेर यो मान्छेले भन्छ
चलाउनुहोस् है, मैले खोर्सानी फेरि थप्दैछु। के मसला छ, मसला हाल्दै
दुई प्याकेट अलिक आउनु। मसला मिठो हुन्छ छैन?
थपेको रहेछ कालुले।
ए म त भोलि छ होला भने।
पिरोहरू त हाम्रोमा कालुले एउटा छ कि देखि खाइदिइहाल्छ। नुन
नुन नै अब नै एकछिनबाट।
बाबालाई सोधेको
मलाई सोधेको छु, किन गर्नुहुन्छ?
बाई
बाबाले कहिले नुन थप्नुहुन्थेन है, आजै थप्नुहुन्छ।
बिरेनुन बिरेनुन
लगाइदिनँ रहेछु नि त मैले।
लु चटपटे। के गेम पो अरे नानी यो त?
अम्लेट बनाऊ ठुलो उयोमा बनाऊ कि सानो सानो
Rock paper scissor shoot, scissor shoot.
Rock paper. त्यो चाहिँ कसरी खानु अनि? ए खानु पऱ्यो खेल्नु।
यस्तो यस्तो होइन, यस्तो यस्तो हुन्छ।
प्रेसर
आमालाई त केही त आउँदैन नि, तिमीले पो सिकाउनु।
यस्तो यस्तो हेर्नु न, यस्तो
त्यो उयोमा बाजे जस्तै मात्रै कुदेको कुदेको।
कस्तो अरे
यस्तो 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 होइन।
त्यो चाहिँ के गर्नु?
एउटा गर्नु त, एउटा होइन, यो नभन्नु न।
भन न नि।
1 2 3, 1 2 1 2 अनि चाहिँ यो गर्ने 1 2।
ए
एउटै आयो होइन, हेर्नु न, एउटा आयो, फेरि गर्नु।
अनि कसले
अनि
तपाईँले जित्नुभयो।
कसरी?
यसले यस्तो गर्छ नि त, यस्तो गऱ्यो होइन, यस्तो आयो भने चाहिँ यसले काट्यो, यस्तो आयो भने चाहिँ तपाईँले हान्नुभयो, अनि तपाईँले यस्तो गर्नु भने चाहिँ यसले यसरी हान्छ।
सिकाउँदा ओर्दा उसको त टाइम वेस्ट हुने रहेछ।
म भन्छु नि तपाईँले कहिले हार्नुहुन्छ भनेर।
ले फेरि सिकाउ कसो अरे? 1 2 3।
बुझिनँ है। ओ यो त्यो हेर्नुहोस् त, खेलौँ न।
1 2 3। त्यो त दुईजना हुँदैन नि त, दुईजना यस्तो
दुईजनामा त कहाँ हुन्छ त अनि त्यो त?
ए
गर्ने भने कसरी हुन्छ त्यो चाहिँ?
दुईजनामा चाहिँ कहाँ हुन्छ हौ त्यस्तो?
मात्रै खानु न।
एकताल फेरि सिकाइदिएपछि त कसो गर्ने अरे दुईजनामा चाहिँ हो?
हेर्नु
जानिनँ है मैले त।
हात उठाउनु अरे दुईजनाले।
यो
के अरे?
अँ त्यो दुईजनाले हात उठा उठा गर्छ नि।
आयो। Rock paper scissor scissor shoot भन्दा चाहिँ यसो गर्ने हो क्या, रक पेपर सिजर सुट। अब गरिरहनु न तपाईँ हात, दुईजनाको इक्वल भएन होइन फेरि। मैले जितेँ। यसले यसलाई यसरी कैँचीले चाहिँ यसो गर्छ नि त।
कसरी? कैँची चाहिँ हार्यो?
ए माथिबाट मार्तलले माथिबाट हान्दो रहेछ नि
ए
अनि यस्तो थियो भने चाहिँ पेपर हो नि त यो, अनि
ह्यामरले।
अँ अँ अँ
पेपरले काटेको। रक भनेको ढुङ्गा, पेपर भनेको के अरे, पेपर भइहाल्यो।
अँ
रक पेपर सुट हो, रक पेपर सिजर भनेको यो।
म चाहिँ यहाँ फाँड्नु आएको छु। दुईजना चाहिँ खानेकुराहरू बनाउँदैछ। उनीहरू खै के खेल्ने अरे म त जानिनँ त्यो। म चाहिँ अब यहाँ फाँड्ने हो होइन, उनीहरू दुईजना चाहिँ खेल्ने अरे एकछिन। हिजो अर्जापेरलेको हतियार क्या लाग्ने छ यार। माछा उफ्रिन थाले, पोलेछ क्या हो उयोले नुनले, त्यसको शरीर पोल्छ नि, त्यो माछा उफ्रिँदैछ क्या सर्लाम सर्लाम। म क्या दामी बनाइदिन्छु है गार्डन अब हेर्नुहोस् है। मेरो यो गार्डन अरे आँगन अस्ति क्या भुत्तेले फाँडेको मैले,
सानो कि ठुलोले खाने?
बुइ ठुलोले त सक्दिनँ नि।
सानो
अँ हेर न क्या लाग्ने भएको छ।
काट्यो।
त्यही गर तिमीहरूको प्रोग्राम।
अनि किन
उहीँनिर टेबल ल्याउनु, त्यो ठुलो टेबलै झिक्दा भइगयो नि एकछिन राखेर। ल मैले चाहिँ यहाँनिर के गेम पो अरे, गेमको नामै थाहा छैन हौ।
Rock paper scissor shoot, rock paper scissor shoot,
Rock paper scissor shoot.
shoot फुटेर आएर खाने
ल अब यहाँ गेम सुरु हुन आँटेको छ हाम्रो चाहिँ होइन। मैले अन गरेँ, ल हाम्रो गेम सुरु हुन आँटेको छ। प्रतिद्वन्द्वीहरू हुनुहुन्छ दुईजना होइन।
आयो।
ल हाम्रो खानेकुराहरू चाहिँ यहाँ तल छ, यस्तो हेर्नुहोस् है, यहाँ तल खानेकुरा चाहिँ फेरि स्पेसल छ, काँक्रा छ, कति हो कति यति हो खानेकुरा चाहिँ।
खानेकुरा हामी दुईजना देख्यौँ।
दुईजना देखियो, खानेकुरा चाहिँ अलिक देखिएन।
अरे
अब म सेट गर्छु अलिक। ल
यो त झन् देख्नु पर्यो।
खेलेको हेर्नुहोस् है के हो यो।
तैँले स्पिड गर्न वान टू गरेँ। तपाईँ जानु।
ए ऊ आउँदा आउँदा त्यहाँ सक्यो। ल सिद्ध्यायो है, छिटो आउने बेला भयो। ए झन्डै उसले पनि खायो फेरि। के भएको, तिम्रो पालै आएको छैन। ए
ए हो, उसले मात्रै जित्दो रहेछ।
ए लु ढिलो, ए होस् भन्दैछ। ल आम्मामा छिटो आउने, यहाँ सक्ने आँटिसक्यो। ल ल सक्यो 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 हौ सक्यो
सक्ने रहेछ नि हौ, मलाई त हरेको हरेको थाहा छ।
सक्यो है सक्यो। ए यिनीहरूले हँसायो।
अरू पनि गर्नु तपाईँ।
यसको आमाले चाहिँ एकताल पनि खानु नपाउने रहेछ क्या, एकचोटि पनि खाएको छैन। होइन अहिले आमाले जितेको थियो त, आमाले यसो गरेको। आमामामा खालि चाउमिन ताक्दो रहेछ, खालि चाउमिन। झन्डै अर्को घाँस लागेको थियो। स्टप भनेपछि स्टप गर्नु पऱ्यो नि त।
पिरो
आमालाई पिरो नलाइदिनु भनेको।
एउटै गर्दा त्यसो चाहिँ हुँदैन है।
त्यो पिरो किन खानु त, अन्डा खाऊ न कम कि कम। खै कडा छ हेर्नुहोस् यहाँ, दुईवटा खाएन नि, दुईवटा पो खायो त।
भयो।
छिटो जानु नानी, सक्नु आँट्यो। गेम चाहिँ राम्रो लाग्यो है मलाई यो, खानु पनि पाइने, काम गर्नु पनि नपर्ने यसरी। नानीले जितेछ।
स्टप। अर्को अर्को अर्को। स्टप। कत्रो खाएको नि त।
अलि मजाले खाऊ न हौ, तिमी खाँदैनौ रहेछौ भने।
आम्मा, यहाँ मुख हेर्न आउनु नि, मुख हेर्न आउनु नि।
पिरो लाग्यो नि त यसले धेर, पिरो चाहिँ उसलाई हुँदैन फेरि, पिरो फेरि मलाई पनि पिरो बिना हुँदैन, मन पर्दैन कि। काँक्रासम्म पनि खाइदिउँ एउटा। अन्डा सक्यो, सक्यो अन्डा। उता खाँदै खेल्दै आफू यहाँ काम गर्दै, के जिन्दगी हो यो। आँगन फडाइ हुँदैछ। मैले त्यो फाँडेकोहरू चाहिँ सयपत्री फुलको फेदमा राखिदिएको छु, यसले झार पनि मारिदिन्छ, मल पनि दिन्छ। कस्तो राम्रो आएको छ सयपत्री हेर्नुहोस् ल, यस्तो दामी आएको छ सयपत्री, यस्तो दामी यस्तो दामी है, रोगै छैन क्या एउटै सयपत्रीमा। कस्तो दामी। यो चाहिँ अलिकति के भएर सानो भएछ, यहाँ चाहिँ किराले खाँदै रहेछ, के भएर हो है। नत्र चाहिँ सयपत्री चाहिँ के एकदम स्पेसल आउँदैछ है, यस्तो दामी आउँदैछ है। घाम पनि लाग्यो आफ्नो बाटो,
अब पारी पो लाग्छ त घाम त।
यता पारी घाम त होइन, कत्रो बादल पो आयो।
पानी।
दिपाले गोड्दैछ यहाँ, यसको फेद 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 गोड्दै गरेको, गोडेर चिटिक्क भएको छ यहाँ, यस्तो भएको छ नि। अब ठ्याक्कै गोडेर ऊ पर पुऱ्याउनुपर्छ है।
मैले चाहिँ फाँडेर यता फाँड्दै अनि घाँस चाहिँ यतातिर लगाइदिएँ।
यहाँ त
घाँस यता पहिला त्यता फाँडिहाल्छु ल, टेकेर सबै उयो हुन्छ ल। यतातिर छ भने फाँड्नु अझै, तर यता त्यति धेरै छैन।
त्यता चाहिँ धेरै हुन्छ हौ, के भएर
यता अलिक मलिलो माटो, नयाँ माटो हो नि त यता, त्यही भएर। अनि पानी पनि यता जमेर होला कि चिसो भएर, त्यही भएर।
जमेर त्यस्तो
यता चाहिँ अब पुरानो माटो छ नि त, अलिकति रुखो छ क्या यता, त्यही भएर यता कम्ती पलाउँछ। अब कम्ती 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 हुँदै जान्छ। यता चाहिँ धेरै थियो क्या।
जाने कस्तो चाम्रो कुनै कुनै
छ नि यता चाहिँ अलिक ढुङ्गा छ हौ, हतियार भुत्या भइहाल्छ क्या यता चाहिँ।
गिटी छ नि त नि है।
यहाँ गल्यो। ल बल्ल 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 फाँडी चाहिँ सक्यौँ। साँझ परिसक्यो। साँझमा यसरी बढार्नुहरू चाहिँ हुन्थेन, तर आज चाहिँ हामीले बढार्यौँ किनभने ठुलो पानी पर्ला जस्तो छ, गाडाङगुडुङ गर्दैछ होइन। अनि यदि बढारिएन भनेदेखि चाहिँ यो जुन रहिएको जुन घाँसको मसिनो मसिनो अंश हुन्छ त्यो यहीँनिर रहन्छ, अनि हिँड्दा ओर्दा साह्रै धेरै चप्पलमा टाँसिएर घरतिर जान्छ क्या यो। अनि त्यही भएर दिपाले सोहोर्दैछ। साँझमा चाहिँ पटक्क सोहोर्नु हुँदैन, आँगनहरू घरहरू सोहोर्नु हुँदैन भन्छ। हामी चाहिँ आज बाध्य भयौँ। म धेरै बार्ने मान्छे यस्तो कुराहरूमा चाहिँ सजग हुने मान्छे, तर आज हामी नै चाहिँ बाध्य भयौँ क्या। फाँड्दा फाँड्दा अति स्पिड गर्दाखेरि पनि यो सकिएन क्या, हातहरू सबै दुख्यो मेरो त आज त। मेरो गोप्रोको त्यो लेन्सभरि मैला पनि लागिरहेको रहेछ, गोप्रोको लेन्समा पुरा मैला थिएछ क्या, यो फाँड्दाखेरि अघि टाँसेको थिएछ। र यहाँ फाँड्दैछ होइन। आज चाहिँ एकदमै धेरै गलियो। ए काँक्रा र घाँसहरू दिपाले मिलायो होला, मिलायो है, दिपाले मिलाएछ। फाँड्दा फाँड्दा घोडै दुख्यो क्या, यस्तो हातहरू सबै दुख्छ। फेरि त्यही माथि सिक्कल अलिक सानो भइदियो क्या, ठुलो सिक्कल हो भनेदेखि त अलिकति मेलो सर्थ्यो नि त, अनि त्यही भएर त्यो सकिएन। कति ढिलो भयो क्या यो फाँड्नु पनि। फेरि बाहिरको दुईवटा लाइटहरू बालिदेऊ त, यताको अलिकति चकिलो। आज किन लाइन अलिकति कमजोर जस्तो छ हौ, मधुरो जस्तो देख्छु त नानी, होइन? वान फेस त होइन नि बत्ती। नानीले बत्ती बाल्दैछ यहाँ, अझै यहाँ दिपाले सोहोर्दैछ। साँझमा पनि यसरी काम गर्नुपर्छ कोही बेला त। मेरो फेरि ब्याट्री गएको गएकै छ आज, के भएर कुनै बेला गोप्रोको ब्याट्रीले यस्तो धोका दिन्छ नि। अघि यहाँ नुन लगाइदिएको माछा क्या उफ्रेको क्या, पोलेछ कि त्यसलाई, तर नुनले चाहिँ उसलाई नै उसकै स्वास्थ्य सुध्रिन्छ र चाहिँ लगाइदिएको नि। मजाले पानी आउँदैछ, पुरा धमिलो भइरहेको छ यो पोखरी चाहिँ, मैला भइरहेको छ क्या। गलियो आज धेरै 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 गलियो क्या। कता अब यो पाटा यतापट्टि बाँकी, एक पाटा बाँकी। म त्यो बाख्रा खोर हेरेर आउँछु नि त ल। सोर्नु कम्ती साह्रो पर्दैन फेरि यो झारमा ढाडै दुख्छ। घाम लागेको भएदेखि त सर्छ नि त,
सर्थ्यो यो पानीमा चाहिँ सर्दै सर्दैन।
पानी दिनभरि पानी आएको आज नि, त्यही भएर उसले के अरे सोर्नु धेरै गाह्रो पर्छ क्या यो। अब यतातिर फाँड्नु छ, यो चाहिँ अब भोलितिर होला। यस्तो छ झारहरू हेर्नु नि, यहीँ चाहिँ भोलितिर होला। यो साइडमा त्यो धेरै त छैन, ठुलो एरिया थियो यता, यो पोखरीको उतापट्टि चाहिँ बाँकी छ। साह्रो छ, आँगन सफा गर्नु साह्रो छ। अब चाहिँ हामी यहाँ खानामा लागेको छौँ। खाना के अरे खाना पकाइसकेर चाहिँ हामी खाना खान्छौँ, र खाना खाएको भिडियो चाहिँ हाम्रो आउँदैन है।
भिडियोको टाइम पिरियड सकिसकेको छ नि त। यहाँ चाहिँ प्याज पाक्दैछ। सब्जी चाहिँ के को पऱ्यो? काँक्राको।
होइन, चना मटर आलु काँक्राको अचार।
काँक्राको अचार, चना मटर पकाउने आज।
हजुर।
ल ठिक छ त्यसो भए। मेरो छोरीले पनि यता आगो फुक्दैछ यहाँ। आगो फुक्ने ड्युटी छ यहाँ, हेर्नुहोस् है, ड्युटी कडा छ नि फेरि उहाँलाई। ल ठिक छ, बलेन आगो?
बल्लै बल्दैन।
दाउरा अलिक कमजोर छ हाम्रो है। आज दिपालले दाउरा यहाँ हालेछ नि पुरा।
थाम्दै जस्तो लागेको छ कि आज।
ठिकै छ, योभन्दा धेरै नहाल्नु, नदेख्दा पो यसले त।
छोडिदिउँ त्यसो दाउरा।
दाउरा यहाँ छ, यताबाट चाहिँ देखिन्छ होला। दाउरा हालेछ उसले। हाम्रो यो चाहिँ चुल्हा, म चाहिँ अहिले भर्खर एडिटिङ गरेर आएको।
पहिला झन् म कति धेरै दाउराहरू थाक्छ।
बाहिर चाहिँ अहिले चाहिँ हुस्से लागिसकेको छ, मधुरो देखिँदैछ है, लाइटहरू मधुरो देखिँदैछ। अहिले चाहिँ मेरो आँगन अलिक अँध्यारो देख्नुको कारण छ नि त, मेरो चाहिँ यहाँको हेलोजन बिग्रिएको छ क्या, त्यो भएर त्यो बिग्रिएको कारणले गर्दाखेरि चाहिँ अँध्यारो जस्तो देखिँदैछ। तर केही छैन, हामी फेरि त्यसलाई बनाउँछौँ र हाम्रो यो आँगनलाई उज्यालो बनाउँछौँ। अब चाहिँ भने हामी भिडियोबाट बिदा हुन्छौँ। खाना खाएको भिडियोहरू हामी ल्याउँदैनौँ, खाएको भिडियो अब कति ल्याउनु होइन। आजको भिडियो चाहिँ कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। आज मेरो यो हातहरू चलेको छैन, कस्तो दुखिरहेको छ, फँडाइ छिटो छिटो भयो, रात परिहाल्यो नि त। अनि यो हात पुरा लाटिरहेको छ, क्या लाटिन्छ नि, के के समाउनु पनि सकिरहेको छैन कि, त्यस्तो भइरहेको छ। छिटै फाँडिसक्थ्यो होला, उहाँहरूको गेमले गर्दा आज अलिकति मलाई ढिलो गऱ्यो होइन, तर पनि हामीले सक्यौँ छिटै। तर आँगन चाहिँ अलिकति साँझमा बढार्नु परेको, त्यो चाहिँ दुःख लाग्दो कुरा भयो। साँझमा आँगन बढार्नु हुँदैन भन्छ नि त, नबढार्नु पनि। अनि त्यस्तै भयो आजको भिडियो। अर्को भिडियोमा फेरि पनि हामी भेट्ने बाचाको साथ अहिले चाहिँ हामी बिदा हुन चाहन्छौँ। सम्पूर्ण तपाईँहरूको परिवारलाई हाम्रो तर्फबाट फेरि पनि एकपटक सम्झना लगायत सेवा ढोक अर्पण गर्न चाहन्छौँ। भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। सदा सर्वदा फुल जस्तो मुस्कुराउनु होला। अहिले पनि हामी बिदा हुन चाहन्छौँ। Meet you next vlog. नमस्ते, बाई बाई।